राष्ट्रिय भूमि आयोगले भन्यो, सुकुम्बासीलाई नहटाऊ। क्यालिब्रेसन फ्लाइटका कारण त्रिभुवन विमानस्थलमा आज पनि उडान प्रभावित। जन्डिसको मात्रा 9बाट बढेर 35 पुगेपछि वर्षमान पुन उपचारका लागि चीन जाँदै प्रचण्डले प्रधानमन्त्री मागेपछि सत्ता गठबन्धनमा खटपट। धरानमा कुटपिटपछि मृत्यु भएकी एकल महिलाको पक्षमा नाराबाजी। सुनको प्रतितोला मूल्य 99,000 नाग्यो। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनेबाटै क्षतिपूर्ति बढाउने महानगरको निर्णय। धनगढीमा निषेधाज्ञा तोड्दै प्रदर्शन। काभ्रेपलाञ्चोकमा 32,000 मत बदर, बाजुरामा फेरि लफडा, मतगणना स्थगित। आज पनि धनगढी तनावग्रस्त, विद्यार्थी र प्रहरीबीच झडप, दर्जनौं सेल असुर ग्यास प्रहार। एसी सिङ्गिङ आइडलको अडिसन चैत तेस्रो हप्तादेखि र लोसपाको लज्जास्पद हार, दोषजति ठाकुरकै थाप्लोमा लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ताजा ताजा खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा राष्ट्रिय भूमि आयोगको प्रसङ्ग। राष्ट्रिय भूमि आयोगले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई उनीहरू बसिरहेको स्थानबाट नहटाउन अनुरोध गरेको छ। आज आयोगले सूचना प्रकाशित गर्दै लगत सङ्कलन र प्रमाणीकरणको काम सम्पन्न नहुन्जेल उनीहरूलाई नहटाउन तथा असुरक्षित हुने कार्य नगर्न आग्रह गरेको हो। निर्वाचनको बेला रोकिएको प्रमाणीकरण र लगत सङ्कलनको काम पुनः सुरु गर्ने तयारी गर्न भन्दै आयोगले भनेको छ, लगत सङ्कलन र प्रमाणीकरणको कार्य सम्पन्न नभएसम्मका लागि काठमाडौँ महानगरपालिका सहित सम्पूर्ण स्थानीय तहहरू र सबै सरकारी तथा गैर सरकारी निकायहरूलाई कुनै पनि स्थानमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूका बस्ती हटाउने र उनीहरू असुरक्षित हुने गरी कुनै पनि कार्य नगर्न नगराउन यो सूचना प्रकाशित गरिएको छ। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीहरूलाई हटाउन थालेपछि आलोचना भइरहेको छ। यही बीचमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि 14 मङ्सिरमा 35 दिने सूचना जारी गर्दै खोला किनार लगायतका क्षेत्रमा अतिक्रमण गरिएका जग्गा खाली गराउन भनेको छ। त्यस्तै यता झडपको प्रसङ्ग। आफ्ना सहकर्मीको मृत्युको घटनालाई लिएर प्रदर्शनमा उत्रिएका विद्यार्थी र प्रहरीबीच झडप भएको छ। निषेधित क्षेत्रमा विद्यार्थीहरूले प्रदर्शन गर्न थालेपछि भिड नियन्त्रण गर्न प्रहरीले दर्जनौं सेल असुर ग्यास प्रहार गरेको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीमा बिहिबार साँझ 7 बजेदेखि अनिश्चितकालीनका लागि निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाको अवज्ञा गर्दै विद्यार्थीहरू बिहानदेखि नै चोक चोकमा भेला भएर प्रदर्शन गरिरहेका छन्। ग्रेडरले च्यापिएर बिहिबार बिहान 10 बजेतिर पदुदय माविमा पढ्ने छात्रा चेतना साउदको मृत्यु भएको खबर आएसँगै स्कुल जाँदै गरेकी 14 वर्षीय चेतनाको घटनास्थलमै मृत्यु भएको थियो। उनको मृत्युपछि विद्यार्थीहरूले दिनभर जसो प्रदर्शन गरेका थिए। उनीहरूले सडकमा टायर बालेर प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा केही विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। त्यसपछि जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको थियो।
त्यस्तै यता काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गरेमा जसले नोक्सानी गर्यो उसैले क्षतिपूर्ति भर्नुपर्ने निर्णय गरेका छन्। कसैले सरकारी, सार्वजनिक वा सामुदायिक सम्पत्तिमा हानि नोक्सानी गरेमा, क्षति पुर्याएमा वा नष्ट गरेमा सम्बन्ध पक्षलाई कानुन बमोजिम कारबाही एवं हानि नोक्सानी बापतको क्षतिपूर्ति समेत कानुन बमोजिम भराइनेछ, महानगरले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक तथा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व महानगरको भएको भन्दै कुनै पनि सङ्घ, सङ्गठन, निकाय, समूह, व्यक्ति वा अन्य जो कसैले पनि जुनसुकै तरिका वा प्रक्रियाबाट त्यस्ता सम्पत्तिको नोक्सान गर्ने, क्षति गर्ने, नष्ट गर्ने वा अतिक्रमण गर्ने कार्य बन्द गर्न सूचित गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को 2 खण्ड कले सार्वजनिक एलानी र प्रति जग्गा सार्वजनिक भवन सम्पदा तथा भौतिक पूर्वाधारको संरक्षण र सुरक्षा गर्ने कर्तव्य स्थानीय तहलाई तोकेको छ। मेलम्ची पानीको अपडेट। खानेपानी मन्त्री उमाकान्त चौधरीले मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताएका छन्। बुधबार मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति बुझ्न मुहान स्थल अम्बाथान पुगेका मन्त्री चौधरीले मङ्सिर 27 गतेभित्र काठमाडौँमा पानी वितरण सुरु गरिने बताएका हुन्। गत जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालिएको छ। पानी सुरुङमा हालेको करिब 10 देखि 12 दिनपछि काठमाडौँ पुग्ने मेलम्ची खानेपानी आयोजनाका site divisional engineer Padam Bahadur कुँवरले जानकारी दिए। मेलम्ची खानेपानीको हेडबक्स बाँधस्थल हेलम्बु पुगेर मन्त्री चौधरीले अब दीर्घकालीन रूपमै पनि पानी पथान्तरणका लागि कार्ययोजना बनाइएको जानकारी गराएका छन्। उनले विभिन्न अध्ययन र प्रतिवेदन अनुसार सरकारले काम सुरु गर्ने पनि बताएका हुन्। सुरुङको 1 नम्बर गेटको अवलोकन गर्दै मन्त्री चौधरीले समयमै ढोका बन्द गरेका कारण क्षति नभएको बताएका छन्। ज्ञानेन्द्र साईको प्रसङ्ग। जुम्लाबाट नवनिर्वाचित सांसद ज्ञानेन्द्र साई, प्रदेशसभा सांसदद्वय देवेन्द्र बहादुर साई र टेकराज पछाइले नागरिकताका समस्यालाई ध्यानमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल पत्रकार महासङ्घ शाखा जुम्लाले बुधबार आयोजना गरेको बधाई कार्यक्रममा उनीहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रतिनिधि सभा सांसद साईले जुम्लाका हरेक नागरिकको समस्या समाधानका लागि पहल गर्ने बताए। उनले भ्रष्टाचारका कारण देश बिग्रिएको र अब भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न पनि नदिने घोषणा गरे। उनले भने, जुम्लामा सडक, बिजुली, टेलिफोन र कृषि तथा पर्यटन क्षेत्रलाई अघि बढाउन विशेष ध्यान दिनेछु। डोजर आतंकले बाढी पहिरो बढेको छ। अचानक सडक अब निर्माण गरिँदैछ। अहिले भएकै सडकमा सवारी साधन सञ्चालन हुन सकेको छैन। जथाभावी सडक खन्दा आएको बाढी पहिरोले मान्छेले अकालमा ज्यान गुमाउनु परेको छ। त्यस्तै प्रदेश कबाट निर्वाचित सांसद देवेन्द्र बहादुर कार्कीले काङ्ग्रेसले अन्याय गरे पनि मतदाताले न्याय गरेर निर्वाचित गराएको बताए। उनले भने, पार्टीले अन्याय गरेकै कारण स्वतन्त्र उम्मेदवारी दिनु पर्यो। अब आपसमा समन्वय र सहकार्य गरेरै जुम्लाको विकासमा लाग्छौँ, उनले भनेका छन्। त्यस्तै अब उडान प्रभावितको प्रसङ्ग। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान क्यालिब्रेसन फ्लाइटका कारण शुक्रबार समेत उडान प्रभावित भएका छन्। विमानस्थल कार्यालयले दिउँसो 10 बजेबाट 1 बजेसम्म र दिउँसो 2 बजेदेखि 5 बजेसम्म नोटाम नोटिस जारी गरेको छ। यस अवधिमा एरोथाईको जहाजले उपकरणहरूको परीक्षण गर्दैछ। परीक्षणका दौरानमा नियमित उडान प्रभावित हुने भएको हो। वायुसेवा कम्पनीहरूले विमानस्थलमा परीक्षणका क्रममा हुने असरले उडानमा परेको असरबारे आफ्नो यात्रुलाई सूचित गराएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण गर्न ल्याइएको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित अन्य आन्तरिक विमानस्थलमा समेत परीक्षण गरिएको हो। त्यस्तै अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन फलोअप उपचारका लागि आज चीन जाने भएका छन्। चीन नेपाल नियमित उडान नभएकाले पूर्व अर्थमन्त्री तथा ऊर्जा मन्त्री समेत रहेका उपमहासचिव पुन आज साँझ 7 बजे इमिरेट्सको उडानबाट दुबई ग्यान्झाओ हुँदै सेन्जन जान लागेको उनको सचिवालयले जानकारी गराएको छ। नेता पुनसँगै उपचारका लागि पूर्व सभामुख तथा पत्नी ओन्सरी घरती र छोरी शिला आज चीनको सेन्जेन जान लागेका हुन्। पुरानै रोग वंशाणुगत रूपमा रहेको जन्डिसले फेरि सताएपछि नेता पुन यसअघि उपचार गरिएको चीनको सेन्जेन स्थित थर्ड पिपुल्स अस्पताल जान लागेका हुन्। यसअघि 2078 मङ्सिरमा पनि उनको सोही अस्पतालबाट एक महिना उपचार भएको थियो। त्यस्तै अब कुटपिटबाट मृत्यु भएको प्रसङ्ग। समूहमा आएका महिलाहरूको कुटपिटबाट मृत्यु भएकी धरान 13 की उषा राईको पक्षमा न्याय माग्दै धरानमा महिलाहरूले प्रदर्शन गरिरहेका छन्। महिलाहरूले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका नर्सरी विभाग र इलाका प्रहरी कार्यालय धरान अघि नाराबाजी गरेका हुन्। नाराबाजी गर्दै महिलाहरूले सबैलाई आरोपित सबैलाई पक्राउ गर्न माग गरेका छन्। प्रहरीले मुख्य आरोपी उर्मिला राईलाई पक्राउ गरेको छ। उनका श्रीमान गोविन्द राई सहित कुटपिटमा संलग्न सबैलाई पक्राउ गरिनुपर्ने आन्दोलनकारीहरू भनाइरहेको छ। उर्मिला राईको नेतृत्वमा गएर एउटा समूहले एकल महिलामाथि कुटपिट गरेको आरोप रहेको छ। कुटपिट भएको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भएको छ। आमा समूहकी पूर्व अध्यक्ष समेत कुटपिटमा संलग्न भएकाले आमा समूहको बदनाम भएको जनजागृति आमा समूहकी अध्यक्ष निर्मला तिमसिनाको भनाइरहेको छ। त्यस्तै अब मत बदर भएको प्रसङ्ग। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा काभ्रे प्लाञ्चोकमा 32,455 मत बदर भएको छ। प्रत्यक्ष तथा समानुपातिक दुवैतर्फ 3.7% मत बदर भएको हो। जिल्लामा 1,87,330 जनाले मतदान गरेका थिए। जिल्लामा 3,10,063 मतदाता रहेका छन्। जिल्ला निर्वाचन अधिकारी उमेश राईका अनुसार 86,462 महिला तथा 1,08,068 पुरुष मतदाता मतदानमा सहभागी भएका थिए। हरेक क्षेत्र नम्बर 1मा कुल खसेको मतमा प्रत्यक्षतर्फ 4,426 तथा समानुपातिकतर्फ 3,722 मत बदर भएको छ। क्षेत्र नम्बर 1मा प्रदेशसभा 1मा प्रत्यक्षतर्फ 1,584, प्रदेशसभा 2मा प्रत्यक्षतर्फ 1,463 तथा प्रदेशसभा 1 र 2मा समानुपातिकतर्फ 4,872 मत बदर भएका थिए। त्यस्तै अब सुन सम्बन्धी जानकारी। सुनको मूल्य 99,100 रुपियाँ पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज एकै दिन सुनको मूल्य तोलामा 1,000 र चाँदीको मूल्य तोलामा 15,000 रुपियाँले बढेको छ। छापावाला सुनको मूल्य आज 99,100, तेजाबी सुनको मूल्य 98,600 र चाँदीको मूल्य 1,345 रुपियाँ तोकिएको छ। बिहिबार सुनको मूल्य 98,100, तेजाबी सुनको मूल्य 97,600 र चाँदीको मूल्य 1,330 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै अब अर्को समाचार। गायन नृत्य reality show AC singing idol र एसी डान्सिङ स्टारको नयाँ संस्करण चैत दोस्रो सातादेखि सुरु हुने भएको छ। शिक्षाका लागि सङ्गीत भन्ने नाराका साथ 4 वर्षदेखि आयोजना हुँदै आएको सोको नयाँ संस्करण ओखलढुङ्गाबाट सुरु हुने बिहिबार धरानमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। सोको अडिसन प्रदेश नम्बर 1 का 14वटै जिल्लामा गरिने आयोजक डम्बर कुमार तुम्बापोले जानकारी दिएका छन्। किशोर किशोरीमा निहित गायन र नृत्य प्रतिभालाई उजागर गर्न प्रतिस्पर्धा आयोजना गरिएको तुम्बापेले बताएका छन्। प्रतियोगितामा एसी दिने विद्यार्थीले सहभागी हुन पाउनेछन्। अडिसनको फारम र तालिकाका लागि कुनै पनि शुल्क तिर्नु नपर्ने आयोजकले जनाएको छ। विजेताले ट्रफीका साथमा 50,000 रुपियाँ नगद, कक्षा 12 को अध्ययन गर्न 3 लाख बराबरको पूर्ण छात्रवृत्ति, उपहार र मुस्ताङ भ्रमणको अवसर पनि प्राप्त गर्नेछन्। त्यस्तै अब अर्को प्रसङ्ग। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अहिले चुनावमा निकै कमजोर बनेको छ। अघिल्लो चुनावको भन्दा झन्डै 1.5 लाख मत घटाएर लोसपा अहिले थ्रेसहोल्ड नकटाउने स्थितिमा पुगेको छ। थ्रेसहोल्ड नकटाउँदा राष्ट्रिय पार्टी नबन्ने स्थितिमा पुगेको छ। चुनावी नतिजापछि लोसपाका नेता कार्यकर्तामा निराशा देखिन थालेको छ। लोसपा कमजोर हुँदा सीके राउतको जनमत पार्टी भने राष्ट्रिय पार्टीको रूपमा उदाएको छ। त्यही कारण अहिले लोसपाभित्र चुनावी समीक्षाका आवाज उठ्न थालेको छ। तर लोसपाले अहिलेसम्म बैठकको तयारी भने गरेका छैनन्। अहिलेसम्म लोसपा सरकारमा सहभागिताका लागि सत्ता गठबन्धनमा छलफल गरिरहेको छ। चुनावी समीक्षा नगरी सरकारप्रति बढ्दा भरोसा देखाउन थालेको भन्दै केही नेताहरू असन्तुष्टि पनि देखिन थालेका छन्। र आजको अन्तिम समाचार, प्रतिनिधि सभामा 165 मध्ये 162 सिटको अन्तिम मत परिणाम आइसकेको छ। दोलखाका केही केन्द्रमा बिहिबार पुनः मतदान भएको छ। स्याङ्जा 2 को मतगणना जारी रहँदा बाजुराको मतगणना हुन बाँकी नै छ। अहिलेसम्म अन्तिम मत परिणाम आएका मध्ये काङ्ग्रेसले सबैभन्दा बढी 55 सिट जितेको छ। प्रचण्डले आफूले मुख नखोले पनि आफ्ना नेताहरू मार्फत प्रचण्ड पहिला प्रधानमन्त्री हुनुपर्छ, तब मात्र गठबन्धन रहन्छ भन्ने अभिव्यक्ति दिन लगाउन थालेका छन्। यदि प्रचण्डले प्रधानमन्त्री पाएनन् भने गठबन्धन भत्किन पनि सक्ने माओवादी नेताहरूले बताउन थालेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।